कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। हेर्दामा जिउ ज्यान खै लाग्दो जागिरे मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। बिर्कोमा लाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तोला गुलियो छ कि अमिलो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। मलाई चाहिँ एकदमै मन परेको लिरिक्स चाहिँ त्यो बिर्कोमा लाएको चिनीमा भन्ने हो क्या। मैले नि सानोमा चाहिँ त्यो चिनीभित्र कमिलाहरू पस्या हुन्छ नि, त्यो चाहिँ म एकदम सोच्थेँ कि त्यो कसरी पस्यो है त्यो बिर्कोभित्र भन्ने, त्यस्तो चाहिँ सोचाइ हुन्थ्यो। ठ्याक्कै त्यो मेरो भोकलले चाहिँ हाम्रो स्वस्ति माझीलाई एकदमै धेरै सुहाएको भन्ने किसिमको फिडब्याकहरू आएको छ कि। कतिजनाले त अब सुनेर होइन गीत हिट भइसक्यो है सुनेर अब मलाई सुनाउनुहुन्थ्यो क्या। अनि अँ ठिक छ नि, कस्तो लाग्यो दादा यो मेरो सङ भनेर भन्दाखेरि चाहिँ तिमीले गाएको हो र भन्ने कि होइन, बिहे पनि त बोयफ्रेन्डसँगै गरिन्छ नि। यो करोड क्लबको कुरा, म्युजिकको कुरा, नेपाली म्युजिकको कुराहरू गरिरहेको छौँ होइन। सो यसैमा अहिलेलाई चाहिँ म यसैलाई नै ध्यान दिन चाहन्छु। अब बिहे भन्ने कुरा पनि जुरेको बेला हुन्छ भनिन्छ होइन, त्यो पनि जुरेपछि अवश्य भइ नै हाल्छ। म भन्दा नि धेरै राम्री थिए होला र त।
नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ मेरो अनलाइन टिभीमा र मेरो अनलाइन टिभीको मेरो सोमा आज एकजना स्पेसल गेस्ट हुनुहुन्छ। तपाईँहरूले धेरैभन्दा धेरै रुचाउनु भएकी गायिका मेलिना राई आजको मेरो सोमा हुनुहुन्छ। Let's welcome to her. मेलिनाजी, तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
Thank you Vishwaji, र मेरो अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ।
व्यस्तता बढेको छ, कुदाकुद हुनुहुन्छ, तैपनि हामीलाई तपाईँको व्यस्त समयबीच अलिकति समय हामीलाई पनि छुट्याइदिनु भयो। Thank you very much, thank you so much.
तपाईँहरूलाई पनि धेरै धेरै thank you. यो मेरो दुईवटा हो है इन्टरभ्यू, या मेरो अनलाइन टिभीमा चाहिँ दुईवटा इन्टरभ्यू भएको छ अहिले। सो यो पनि एउटा तपाईँहरूले दिनुभएको मौका जुन छ मेरो दर्शकहरूसँग चाहिँ इन्टरेक्ट गर्नको लागि जुन मैले पाएको छु चान्स होइन, त्यसको लागि पनि मेरो अनलाइन टिभी र तपाईँलाई धेरै धेरै thank you.
मेलिनाजी, many many congratulations to you. यो चाहिँ तपाईँले अरू केही कुरा गरेको नभएर तपाईँले चाहिँ गाएका तीनवटा गीतहरू चाहिँ करोड क्लबमा प्रवेश गरेको भएर मैले तपाईँलाई यो बधाई दिइरहेको छु। तपाईँले गाएका तीनवटा गीतहरू चाहिँ करोड क्लबमा प्रवेश गरेका छन्, कस्तो लागिरहेछ?
धेरैभन्दा धेरै खुसी लागिरहेको छ। अब जुन फिल्डमा चाहिँ केही गर्छु भनेर अगाडि बढियो होइन, जुन फिल्डमा एउटा सपना देखेर अगाडि बढियो, अहिले चाहिँ अलिकति यसरी यो जुन सक्सेस होइन, यो एउटा सक्सेसै एउटा खुड्किलो हो होइन, यो पाइराखेको छु। सम्पूर्ण दर्शक श्रोताहरूले चाहिँ माया गरिदिइराख्नु भएको छ। धेरै लकी फिल गर्छु आफूलाई नेपाली म्युजिक इन्डस्ट्रीमा यसरी काम गर्न पाइराखेको छु होइन, दर्शकहरूलाई चाहिँ गीतहरू दिन पाइराखेको छु। सो करोड क्लबमा पुग्दाखेरि अवश्य खुसी त लाग्छ नै, तर यो जुन कुटुमा कुटु अहिले भर्खरै आएको गीत छ त्यसले चाहिँ 1.5 महिनामा नै करोड क्लबमा चाहिँ टच हुन सफल भयो होइन, त्यसले झनै धेरै खुसी मलाई दिएको छ। सो सम्झन चाहन्छु राजन राज शिवाकोटी दाईलाई धेरै धेरै। र अर्को गीत चाहिँ जुन करोड क्लबमा गएको छ त्यो चाहिँ कम्मरमाथि पटुकी र सिराइमा शिरबन्दी हो। सो त्यसको लागि चाहिँ म बसन्त सापकोटालाई हार्दिक धन्यवाद दिन चाहन्छु। दाईले फर्स्टचोटि मलाई एउटा टर्निङ पोइन्ट दिनुभयो कम्मरमाथि पटुकीबाट र सिरैमा शिरबन्दी हुँदै स्टिल उहाँले मलाई अझै पनि गीतहरू दिइरहनु भएको छ होइन, उहाँलाई धेरै धेरै thanks भन्न चाहन्छु।
अनि श्रोता दर्शकको मायाप्रति त तपाईँ आभारी पक्कै पनि हुनुहुन्छ। उहाँहरूलाई यो करोड क्लबको खुसियालीमा स्पेसल मेसेज दिनुहोस् आजको दिनमा।
यहाँहरूलाई म सधैँभरि एज युजल नै म तपाईँहरूलाई धेरै धेरै thank you त भन्छु नै होइन, साथै यो मायालाई चाहिँ अहिले मलाई यति धेरै बोक्नै नसक्ने माया दिनुभएको छ है, त्यसको लागि झन् धेरै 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 बोक्नै नसक्ने तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै माया साथ पाउँदै जान्छु भने यदि अझै पनि धेरै गीतहरू ल्याउने कोसिसमा रहनेछु, अझै पनि धेरै प्रोजेक्ट गर्दै जानेछु। सो यहाँहरूको यस्तै साथ, हौसला, प्रेरणा र मायाको चाहिँ एकदमै जरुरत छ, त्यही भन्न चाहन्छु।
हामी त यही कामना गर्छौँ कि मेलिनाजीको अरू गीतहरू पनि करोड क्लबमा प्रवेश गरून् होइन, करोड क्लबमा प्रवेश गरून् या नगरून्, तर तपाईँलाई दर्शक श्रोताले माया चाहिँ गरिरहन्, यो पनि भन्न चाहन्छौँ हामी। पक्कै पनि तपाईँ अलिक मोटाउनु भयो हो?
हो।
त्यही त मैले होइन, मैले पहिले भेटेको भन्दा अहिले चाहिँ तपाईँ अलिकति मोटाउनु भएको जस्तो मलाई लाग्यो। किन यो अलिक कुदाकुदले त झन् घट्नुपर्ने तपाईँ।
यो चाहिँ अस्ति 1.5 महिना अगाडि युके जाँदाखेरि को नै नतिजा हो है। युकेमा चाहिँ हावापानीले नै मोटाउँछ भनिन्छ है। मेरो सेकेन्ड टाइम थियो। फर्स्ट टाइम जाँदाखेरि पनि म 4 किलो मोटाएर आएको थिएँ कि एक महिनामा 4 किलो मोटाएर आएको थिएँ। सो यसपालि चाहिँ 1 किलो कम्ती मोटाएँ, 3 किलो। सो युकेकै नतिजा हो यो चाहिँ होइन, त्यहाँकै हावापानीले छोएर। त्यस पछाडि अलिकति अहिले घट्न अलिकति गाह्रो भइरहेछ, बिस्तारै घट्छु।
ब्यालेन्समा आउनुहुन्छ अब होइन?
हजुर, आउनु त परिहाल्यो है, फिट एन्ड फाइन त रहनुपर्छ नै। त्यही हो, खासै अरू त केही पनि छैन, त्यही हो, युकेको नै हो यो हावापानी।
ओके, एनिवेज यो तपाईँको वेट गेन भएको कुरालाई चाहिँ हामी यहीँ छोडौँ होइन। अब अलिकति यो कुटुमा कुटुको प्रसङ्ग यहाँले ल्याइहाल्नुभयो होइन, यो गीत चाहिँ हाम्रो दर्शकलाई तपाईँले लाइभ गाएर सुनाइदिँदा कति मजा हुन्छ होला भन्ने म पनि त्यो एकदम अनुमान गरिरहेको हुन्थेँ कि तपाईँसँग इन्टरभ्यू गर्नुभन्दा अगाडि। यो गीत थोरै जाओस् न तपाईँको तर्फबाट।
हुन्छ, भइहाल्छ नि। यो गीतको लिरिक्स र कम्पोज दुइटै गर्नुभएको छ आदरणीय दा राजन राज शिवाकोटीले र यसलाई मेल भोकलमा पनि साथ दिनुभएको छ राजन राज शिवाकोटी आफै दाई होइन, अनि प्लस राजन इशान दाई एकदमै राम्रो एरेन्जर प्लस सिङ्गर पनि हुनुहुन्छ होइन। त्यही गीत तपाईँहरूलाई सुनाउन चाहन्छु। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दामा जिउ ज्यान खै लाग्दो, जागिरे मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, बिर्कोमा लाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तोला गुलियो छ कि अमिलो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। Thank you.
कसरी यो यति धेरै मिठो गीत बन्यो, के लाग्छ यहाँलाई?
यो चाहिँ एकदमै एकदमै 100% है, कुनै शङ्का बिना नै यो यसमा धेरै धेरै धेरैभन्दा धेरै मेहनत चाहिँ हाम्रो राजन राज शिवाकोटी दाईकै छ होइन। उहाँले भन्नुभयो अनुसार उहाँले यो लिरिक्स फाइन्ड आउट गर्नको लागि चाहिँ 3 दिन दोलखामा गएर बस्नुभयो अरे क्या आफ्नो गाउँमा। अनि हजुर हजुर, त्यस्तै जे होस् गाउँमा जानुभयो होइन, त्यसकै लागि भनेर त्यति धेरै मेहनत गर्नुहुन्छ होइन दाइले।
जङ्गलमा कि कहाँ भन्ने सुनेको थिएँ मैले।
त्यो मेहनत, त्यो लिरिक्स अनि जुन अब तपाईँले पनि सुन्न सक्नुहुन्छ होइन, त्यो लिरिक्सहरू अब मान्छेले सोच्दै नसोचेको हुन्छ क्या। लाइक मलाई चाहिँ एकदमै मन परेको लिरिक्स चाहिँ त्यो बिर्कोमा लाएको चिनीमा भन्ने हो क्या। मैले नि सानोमा चाहिँ त्यो चिनीभित्र कमिलाहरू पस्या हुन्छ नि, त्यो चाहिँ म एकदम सोच्थेँ कि त्यो कसरी पस्यो है त्यो बिर्कोभित्र भन्ने, त्यस्तो चाहिँ सोचाइ हुन्थ्यो। ठ्याक्कै त्यो गीतमा आएको छ क्या, त्यो एकदमै मनपर्ने र सबै नै राम्रो लिरिक्स छ। उहाँको मेहनत त छँदैछ होइन, प्लस इन्टायर मुभी टिमको एकदमै धेरै त्यो डेडिकेसन, हार्डवर्क होइन, प्लस निश्चल दाई, स्वस्तिमा भाउजू होइन, उहाँहरूको त्यो प्रेजेन्टेसन, उहाँहरूको त्यो मुभमेन्ट, एक्सप्रेसन, डान्स, एभ्रिथिङ सबैजनाको चाहिँ आसिफ शाह होइन, उहाँको सबैजनाको चाहिँ हाम्रो टिमको नै एकदम धेरै मेहनत भएको कारणले सायद यसरी चाहिँ दर्शक श्रोताले मन पराइदिनु भएको होला जस्तो फिल हुन्छ है मलाई चाहिँ।
बुद्धिजीको नाम पनि सायद तपाईँले छुटाउनु हुँदैन होला।
सरी बुद्धि तामाङ दाई होइन, एकदमै राम्रो कमेडियन, म पनि उहाँको फ्यान हुँ होइन। उहाँको सबैजनाको चाहिँ टिमको एउटा त्यो डेडिकेसन, हार्डवर्कले गर्दाखेरि नै होला सायद।
जस्तो यो गीतमा छ नि, जस्तो स्वस्तिमाजीको त्यो एक्सप्रेसनको कुरा गर्नुभयो नि, स्पेसली उहाँको फेसियल एक्सप्रेसनबाट म पनि उहाँको फ्यान नै भएको छु होइन। कस्तो लाग्छ तपाईँको आवाजमा उहाँले अभिनय गर्नुभएको पहिलोपटक होला सायद?
हो, अनि सबैजनाको कम्प्लिमेन्टहरू हेर्दाखेरि सबैजनाले इन्डस्ट्रीमा पनि होइन, मैले फिडब्याकहरू लिँदाखेरि चाहिँ मेरो भोकलले चाहिँ हाम्रो स्वस्तिमाजीलाई एकदमै धेरै सुहाएको, भाउजू भनौँ न है, उहाँलाई एकदमै धेरै सुहाएको भन्ने किसिमको फिडब्याकहरू आएको छ कि। अनि उहाँ आफैले गाइराखेको जस्तो चाहिँ देखिन्छ भनेर भन्नुहुन्छ होइन। सो त्यो नै सबैभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ, किनभने कसैको भोइस कसैलाई सुट हुनु भनेको एकदमै राम्रो विषय हो।
जस्तो यो कुटुमा कुटु मैले सुरुमा सुन्दाखेरि चाहिँ ला कसको गीत रहेछ यस्तो दामी आयो भनेर पछि मैले हेर्दाखेरि तपाईँको आवाज मैले सुरुमा चाहिँ छुट्याउन सकिनँ। अलिकति यसमा तपाईँको अलिकति पृथक खालको पनि सुनिएको हो, अरू नर्मल तपाईँले जुन सधैँ गाइराख्नुहुन्छ नि त्योभन्दा अलिक पृथक पनि सुनिएको हो।
त्यस्तै भन्नुहुन्छ धेरैले, त्यही भन्नुभएको छ होइन। कतिजनाले त अब सुनेर होइन गीत हिट भइसक्यो है सुनेर अब मलाई सुनाउनुहुन्थ्यो क्या, भन्दाखेरि अब त्यहाँनिर अब मेलिना राई भनेर त देखाएको छैन नि त, त्यो थाहा पाउनलाई त डिटेल्समै जानुपर्छ होइन। अनि ठिक छ नि, कस्तो लाग्यो दादा यो मेरो सङ भनेर भन्दाखेरि चाहिँ तिमीले गाएको हो र भन्ने त्यस्तो पनि भएको छ क्या। सो सायद अलिकति फरक आएको छ यसमा, अरू गीतहरू जस्तै शिरैमा शिरबन्दी कमरमाथि पटुकी होइन, त्यो गीतहरू भन्दामा अलिकति फरक आएको छ। त्यसको कारण चाहिँ किन भन्दछु भने अलिकति त्यो ड्याङ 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 दिनुपर्ने गीत छ नि त होइन, जस्तो शिरैमा शिरबन्दी भनेर मेलोडियसले जाने त्यो फरक भयो होइन। र यसमा चाहिँ अलिकति यसरी दिनुपर्ने हुन्छ त ड्याङ ड्याङ होइन, त्यो त्यो हुन्छ, त्यो प्याटर्नले गर्दाखेरि पनि स्वरमा चाहिँ अलिकति भिन्नता आउँछ, सबैको नै आउँछ, सायद मेरो पनि त्यही कारणले आएको हो।
जो समग्रमा यो गीतको अहिलेसम्मको मेरो विचारमा लाग्छ यो सबैभन्दा छोटो अवधिमा धेरै भ्युज पाएको गीत हुनुपर्छ नेपालको यो गीत सङ्गीतको क्षेत्रको इतिहासलाई हेर्ने हो भने, पल्टाएर हेर्ने हो भने।
हजुर, एकदमै एकदमै। र यसको कारण चाहिँ म के भन्दछु भने हाम्रो नेपाली म्युजिक मार्केट छ नि जुन, यसको अझै धेरै क्रेज बढिरहेछ क्या। यो हामी सबैको लागि एकदमै खुसीको विषय हो होइन। अझै धेरै भ्युवर्स जाने, अझै धेरै गीत सुनिदिने, यो जुन पहिलाभन्दा पनि बेसी रूपमा चाहिँ यो अगाडि आइराखेको छ, त्यसको पनि उदाहरण हो यो होइन। सो कुटुमा कुटुलाई यति धेरै माया गर्नुभएको छ भने पछाडि मान्छेले विशेष गरी आफ्नोपना, आफ्नो लोक टच भएको गीतहरूलाई नै रुचाउनु हुँदो रहेछ भन्ने एउटा प्रुफ पनि हो यो चाहिँ। सो त्यस्तो लाग्छ मलाई। अब त्यही हो, या यो अलिकति थोरै समयमा धेरै भ्युज हुन सफल भएको गीत चाहिँ हो अहिलेको करेन्ट हेर्दाखेरि होइन। र एकदम खुसी लाग्छ, नेपाली गीत सङ्गीत अझै धेरै फस्टाउँदै गइरहेको छ होइन। हामी सबै नेपालीको लागि एकदमै राम्रो विषय हो, खुसी लाग्छ।
यो बसाइमा तपाईँको कुनै नयाँ गीत हामी सुन्न सक्छौँ मेलिनाजी? आउँदै गरेका कुनै गीतहरू जो फेरि करोड क्लबमा प्रवेश गर्दैछन्?
अब त्यो करोड क्लबमै प्रवेश गर्छ भने चाहिँ म दाबी गर्न सक्दिनँ होइन, किनभने सबै दर्शक श्रोताकै हातमा छ क्या, उहाँहरूले मन पराइदिनु भएन अवश्य छुन्छ पनि त्यो है। तर अब यही 15 गते मेरो गीत रिलिज हुँदैछ होइन, तर त्यो म यहाँ गुनगुनाउन चाहिँ सक्दिनँ है, किनभने त्यो एउटा सरप्राइज हो नि त उहाँहरूको लागि। सो यही 15 गते चाहिँ रिलिज हुँदैछ मेरो।
शीर्षक भनिदिनुहोस् न।
शीर्षक पनि भन्न मिल्दैन क्या। मुभी चाहिँ हाम्रो के अरे रुद्रप्रियाबाट आउँदैछ, राजन राज शिवाकोटी दाइ र मेरो नै हो, नेक्स्ट आउँदैछ।
भनेपछि एक्सपेक्टेसन हाई नै छ जस्तो छ।
एक्सपेक्टेसन त्यस्तो हाई राखिहाल्नु पनि मिल्दैन क्या हामीले चाहिँ, किनभने जे सोचिएको हुन्छ नि त्यसको उल्टो भइदिन्छ कहिलेकाहीँ होइन। सो जसरी जान्छ जे हुन्छ जे अब कुर्नुपर्छ, फ्युचरलाई थाहा छ।
यो यस सन्दर्भमा जस्तो कुटुमा कुटु गाउँदै गर्दाखेरि तपाईँलाई लागेको थियो कि यो यति धेरै पपुलर हुन्छ?
मैले एक्सपेक्ट गरेको थिइनँ, यति पनि गरेको थिइनँ। त्यो भन्नाले मैले अब राजन दाको एकदमै राम्रो हुन्छ कम्पोजिसन त होइन, एकदम मनपर्छ, तैपनि यो गीतले यस्तो हुन्छ है यस्तो हुन्छ भन्ने एउटा सपना देखिन्छ नि, त्यो चाहिँ भएको थिएन। किनभने यो रेकर्ड हुन साथै कति एकदमै छोटो समयमै सुटिङ भएर पनि आइहाल्यो क्या यो गीत। त्यो भएर सायद त्यो एक्सपेक्टेसन पनि गर्न सकिएन क्या, त्यो नसोच्दा नसोच्दै आइसक्यो। म युकेमा थिएँ त्यो बेला होइन, युकेको 2 हप्ता पछाडि यो गीत रिलिज भएको थियो। सो एक्कासी आयो अनि एक्कासी यसरी हिट भयो होइन, त्यो एक्सपेक्टेसन चाहिँ थिएन ममा। हजुर,
अब यसबिचमा अब तपाईँलाई हाम्रो सोमा बोलाइसकेपछि मेरो दर्शकलाई तपाईँको अरू पनि केही एक दुईवटा गीत नसुनाइकन त म रहन सक्दिनँ, किनभने उहाँहरूले मलाई मार्नुहुन्छ होइन। मलाई one of my favourite songs म भन्दानी भन्ने गीत अलिकति सुनाइदिनुहुन्छ हाम्रो दर्शकको लागि?
यस गीतलाई पनि एकदमै धेरै माया गरिदिनु भएको छ दर्शक श्रोताले। सो यसको लिरिसिस्ट हुनुहुन्छ हाम्रो आदरणीय दा सुरेन्द्र महर्जन र यसलाई कम्पोज गर्नुभएको छ राजकुमार दाईले। म भन्दा नि धेरै राम्री थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, म भन्दा नि धेरै राम्री थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका द धोका तिमी धोके धोका दिए धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त। Thank you.
तपाईँभन्दा राम्ररी चाहिँ को को चाहिँ हुनुहुन्थ्यो होला त्यस्तो?
त्यस्तो त अब त्यो चाहिँ हाम्रो लिरिसिस्टलाई नै सोध्नुपर्छ। यो चाहिँ मैले फिमेल भर्जनमा गाएको होइन, मेल भर्जनमा चाहिँ हाम्रो सबिन लिम्बूजीले गाउनुभएको छ। सो मभन्दा धेरै राम्रो थियो होला र त भन्ने छ क्या मेल भर्जनमा चाहिँ। सो फिमेल भर्जन हो यो होइन। सो सुरेन्द्र दाईलाई सोध्नुपर्छ।
कस्तो बाटी है डिप्लोमेटिक एन्सर दिनलाई। मेलिनाजी, तपाईँसँग कुरा गर्नुपर्ने त धेरै टपिकहरू छन् वास्तवमा होइन, तर तपाईँका धेरै विषयहरू त मिडिया मार्फत फेरि आइ पनि रहेका छन् होइन, र हामी आफैले पनि तपाईँसँग केही महिना अगाडि कुरा गर्दाखेरि तपाईँको धेरै कुराहरू हामीले दर्शक समक्ष रिभिल गरेका थियौँ। सो आजको कुराकानी साह्रै रमाइलो भयो। म जाँदा जाँदै एउटा रमाइलो क्वेसन सोध्छु ल तपाईँलाई, कहिले बिहा खुवाउनुहुन्छ?
यो चाहिँ रमाइलो क्वेसन हो।
खोइ मलाई त्यस्तो लाग्छ।
जसले पनि यही होइन, लास्टमा जस्तो सुकै हुन्छ नि इन्टरभ्यू भए पनि लास्टमा चाहिँ बिहे र बोयफ्रेन्ड भन्ने कुरामा चाहिँ गइहाल्छ
म बोयफ्रेन्ड सोध्दिनँ आज।
होइन, बिहे पनि त बोयफ्रेन्डसँगै गरिन्छ नि। ओके, होइन, म बिहे भन्ने चाहिँ मलाई खासै त्यस्तो धेरै बिग डिल लाग्दैन क्या विश्वजी।
प्रायोरिटीको लिस्टमा त्यो चिज छैन।
छैन। विशेष गरी अहिले हामीले जुन यो करोड क्लबको कुरा, म्युजिकको कुरा, नेपाली म्युजिकको कुराहरू गरिरहेछौँ होइन, सो यसैमा अहिलेलाई चाहिँ म यसैलाई नै ध्यान दिन चाहन्छु। अब बिहे भन्ने कुरा पनि जुरेको बेला हुन्छ भनिन्छ होइन, त्यो पनि जुरेपछि अवश्य भइ नै हाल्छ, तर कहिले गर्छु भनेर चाहिँ मैले त्यो सोचेको छैन विश्वजी।
ज्योतिषीलाई सोध्नुपर्छ होला होइन। Anyways, thank you so much, thank you very much. तपाईँको यो तिनवटा गीतहरू करोड क्लबमा प्रवेश गरेको विशेष अवसरमा तपाईँसँग कुराकानी गर्ने अवसर मिल्यो। तपाईँसँग फेरि फेरि पनि अब यो मेरो विचारमा अब 6वटा अथवा 10वटा गीत करोड क्लबमा पुगेपछि फेरि मेरो अनलाइन टिभीलाई टाइम दिनु होला कृपया।
वाउ, thank you, यस्तो राम्रो कुरा भन्नुभयो होइन। र यो हजुरको जुन विस छ नि यो चाँडै पुरा होस् अरे क्या। अनि विशेष गरी जुन यो तिनवटा गीत करोड क्लबमा पुगेको यो खुसी छ नि, यो खुसी चाहिँ मेरो दर्शकहरूसँग साट्नको लागि तपाईँहरूले जुन यो मौका दिनुभयो त्यसको लागि धेरै धेरै thank you, thank you online TV, thank you तपाईँलाई पनि।
Thank you.
होला र त।
नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ मेरो अनलाइन टिभीमा र मेरो अनलाइन टिभीको मेरो सोमा आज एकजना स्पेसल गेस्ट हुनुहुन्छ। तपाईँहरूले धेरैभन्दा धेरै रुचाउनु भएकी गायिका मेलिना राई आजको मेरो सोमा हुनुहुन्छ। Let's welcome to her. मेलिनाजी, तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
Thank you Vishwaji, र मेरो अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ। मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, बिर्को मलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तोला गुलियो छ कि अमिलो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। मलाई चाहिँ एकदमै मन परेको लिरिक्स चाहिँ त्यो बिर्कोमा लाएको चिनीमा भन्ने हो क्या। मैले नि सानोमा चाहिँ त्यो चिनीभित्र कमिलाहरू पस्या हुन्छ नि, त्यो चाहिँ म एकदम सोच्थेँ कि त्यो कसरी पस्यो है त्यो बिर्कोभित्र भन्ने, त्यस्तो चाहिँ सोचाइ हुन्थ्यो। ठ्याक्कै त्यो मेरो भोकलले चाहिँ हाम्रो स्वस्तिमाजीलाई एकदमै धेरै सुहाएको भन्ने किसिमको फिडब्याकहरू आएको छ कि कतिजनाले त अब सुनेर होइन गीत हिट भइसक्यो। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दामा जिउ ज्यान खै लाग्दो, जागिरे मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको यो है सुनेर अब मलाई सुनाउनुहुन्थ्यो क्या। अनि अँ ठिक छ नि, कस्तो लाग्यो दादा यो मेरो सङ भनेर भन्दाखेरि चाहिँ तिमीले गाएको हो र भनेको होइन, बिहे पनि त बोयफ्रेन्डसँगै गरिन्छ नि। यो करोड क्लबको कुरा, म्युजिकको कुरा, नेपाली म्युजिकको कुराहरू गरिरहेको छौँ होइन। सो यसैमा अहिलेलाई चाहिँ म यसैलाई नै ध्यान दिन चाहन्छु। अब बिहे भन्ने कुरा पनि जुरेको बेला हुन्छ भनिन्छ होइन, त्यो पनि जुरेपछि अवश्य भइ नै हाल्छ। म भन्दा नि धेरै राम्री थिएँ।